र यो एजेन्डा यति महत्त्वपूर्ण छ भनेर हामीले त्यसलाई हृदयबाटै महसुस गर्न सकेनौँ भने फेरि सबैभन्दा कमजोर यही विषय हुन्छ। पार्टीको लामो जीवन्त इतिहासभित्र पार्टीले गरेको एउटा फैसला चाहिँ के हो भने नेकपा एमालेको सदस्य भएर पार्टी सञ्चालन गर्न वा पार्टीको सदस्य हुनको निम्ति सम्पूर्ण पहिला चाहिने योग्यता भनेको पार्टी सदस्यता हो। र त्यो पार्टी सदस्यतालाई पार्टीले बनाएको विधान नीति बमोजिमको अग्रिम नवीकरण गर्ने त्यसको योग्यता हो। यदि पार्टीले हामीले त्यो सदस्यता अग्रिम नवीकरण गर्न सकिएन भने पार्टी सदस्य भएर पार्टीको काममा बस्ने हैसियत पनि गुम्यो र नेता बन्ने हैसियत पनि गुम्यो। त्यसकारण ड्राइभरले लाइसेन्सलाई नवीकरण गरेर ड्राइभरले आफ्नो साधन चलाए जस्तै पार्टीको अग्रिम सदस्यता नवीकरण नगरिकन पार्टी सञ्चालन गर्न पाइँदैन। त्यसकारण नपाइने भएको हुनाले यो योग्यताको पहिलो कसीमा राखेको छ पार्टीले। त्यसकारण यो पहिलो कसी नै, पहिलो योग्यता नै पुरा गर्न सकिएन भने र पहिलो योग्यता नै पुरा गराउने काम गर्न सकिएन भने सङ्गठनको काम पनि भएको मानिँदैन। त्यसकारण अहिले हामी जिल्ला कमिटीको धेरै पहिलादेखिको बैठक मात्रै होइन, अधिवेशनदेखि अहिलेसम्म निरन्तर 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 केन्द्रीय कमिटीको सर्कुलर, प्रदेश कमिटीका सर्कुलरहरू, पार्टीको जिल्ला कमिटीका बैठकका निर्णयहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा पहिलो काम सदस्यता नवीकरण। त्यो सदस्यता नवीकरण नभएसम्म योग्यता पुरा नहुने भएको हुनाले हाम्रा 6712 सङ्गठित सदस्यहरूमध्ये नगर कमिटीको ब्यास नगरपालिकामा पर्ने सदस्यहरूको नवीकरण गरेर वार्ड अधिवेशन गर्ने एउटा उद्देश्य राख्यौँ, लक्ष्य राख्यौँ। त्यसलाई एजेन्डालाई कार्यान्वयन गर्ने सिलसिलामा अहिले नगर कमिटीको अध्यक्षले सुनाउनुभयो 544 जना, होइन, 544 जनाले यो वार्ड अधिवेशनमा भाग लिने, नेतृत्वमा आउने, नेतृत्वलाई चुन्ने चुनिने अधिकार प्राप्त गरेको योग्यता पुरा गर्नु अरूले गर्नुभएको छैन। हामी पार्टीलाई कमजोर, कमिटीलाई कमजोर कसरी बनाइरहेछौँ भने कतिपय हामी निर्णय नगर्ने अवस्थामा, निर्णय गर्न नहुने बेलामा पनि हामी निर्णय गरिदिने, भ्याट भ्याट निर्णय गरिदिने। त्यो मान्छेको उपस्थिति कति धेरै महत्त्वपूर्ण हो। त्यो मान्छेको उपस्थितिलाई महत्त्वपूर्ण नठानिकन हाम्रा एजेन्डाहरूलाई फ्लोर गरिदिने, पास गरिदिनेको कारणले गर्दा मान्छेहरूको उपस्थिति भन्ने कुरा चाहिँ कमजोर भइरहेछ। हामीले त्यो विधानलाई पक्रने कुरालाई हामीले बलियो पक्रियौँ भने अर्कोचोटिको बैठकमा उपस्थित हुन्छ। ऊ उपस्थित नभए पनि निर्णय हुने, कार्यान्वयन हुने, अगाडि खुइ खुइ गइरहने, उसँग कुनै सरकार कमिटीले राखेन भने अर्कोचोटिको बैठकमा आए पनि हुन्छ, नआए पनि हुन्छ, काम भइरहेछ कि गरिराख्नु भएको छ कि तपाईँले गरेपछि हुन्छ, म आवश्यक पऱ्यो भने सही गरिदिउँला नि त। यस्ता यस्ता शब्द भएका नेता कमरेडहरूको उत्पत्ति हुन्छ, जन्म हुन्छ क्या कमिटीमा। त्यस कारण त्यस्तो जन्म भएका, त्यस्ता उत्पत्ति भएका कमरेडहरूले सङ्गठन चलाउँदैनन्, होइन। त्यसकारण सङ्गठन चलाउनको निम्ति सङ्गठनका नीति, विधि, पद्धति, विधान, त्यसलाई निर्णयलाई कार्यान्वयन गर्ने दृढता, समर्पण सबै थोक चाहियो। त्यस हुनाले यो निर्णयलाई कार्यान्वयन गर्ने कुरामा जुन निर्णय गर्नुभएको छ, म हार्दिकताका साथ साथीहरूलाई अनुरोध गर्न चाहन्छु, देशको आर्थिक मेरुदण्ड बलियो भएन भने राष्ट्र चल्दैन, योजनाहरू बन्दैनन्, विकास निर्माणका कामहरू हुँदैन, कर्मचारीले तलब खान पाउँदैन। त्यसबाट त्यहाँ चाहिँ अर्थमन्त्रीको प्रमुख भूमिका हुन्छ। पार्टीमा लेबी सदस्यता नवीकरण गरेर आर्थिक सबलतातिर पार्टीलाई लान सकिएन भने पार्टी कमजोर हुन्छ। त्यसकारण यहाँ आर्थिक विभागको महत्त्वपूर्ण भूमिका हुन्छ। राज्यले कर उठाए जस्तै हामीले नवीकरण गराउने, राज्यले कर उठाए जस्तै हामीले लेबी सदस्यता उठाएर पार्टी सञ्चालन गर्ने हो र पार्टीको मेरुदण्ड आर्थिक रूपमा बलियो बनाउने नै पार्टी सदस्यता हो र पार्टी सदस्य भनेकै योग्यता प्राप्त गर्नको निम्ति नवीकरण गर्ने वस्तु भएको हुनाले यो महत्त्वपूर्ण छ। यो विषयमा कुनै पनि किसिमको मुलायजा हुन्न कमरेडहरू, यो तपाईँहरूले पनि दृढतापूर्वक लागू गर्नुहोस्। जिल्ला कमिटी पनि यो प्रति एकदम दृढतापूर्वक लागू गर्ने, अनुसरण गर्ने, यसलाई प्रभावकारी ढङ्गले लागू गर्ने कुरामा प्रतिबद्ध छ। अब दोस्रो कुरा, अहिले धेरै कुराहरू नेता कमरेडहरूले भन्नु होला, म धेरै कुरातिर जान्न। हामी हिजो चौतारीमा बसेर बहस गर्थ्यौँ, त्यहाँ विरोधीहरूलाई त्यहीँ ठेगान लाउँथ्यौँ, आमसभाका रूपमा प्रस्तुत हुन्थ्यौँ, विरोधीहरूका कुराहरूलाई त्यही आमसभाबाटै ठेगान लगाइन्थ्यो। अहिले राष्ट्रिय परिस्थिति चेन्ज भएको छ, परिस्थिति बदलिएको छ। हाम्रा अन्तर्विरोधहरू प्रकट हुने, अन्तर्विरोधको बारेमा बहस गर्ने थलाहरू फेरिएका छन्। अहिले सामाजिक सञ्जालहरू युवादेखि वृद्धसम्मको एकल बहस गर्नेदेखि सामूहिक बहस गर्ने थलो बनेको छ। त्यो सामूहिक बहस गर्ने र एकल बहस गर्ने थलोमा तपाईँहरूको हाम्रो क्षमता प्रकट गर्न सकिएन भने त्यसमा आएका कुराहरूले दिग्भ्रमित बनाउँछ र असत्य कुराहरू पनि सत्य हो कि जस्तो देखिने र सत्य कुराहरू छोपिन जाने स्थिति हुन सक्छ। हामी सबैले मोबाइल चलाउँछौँ, सबैका फेसबुक छन्, सबैका कहीँ न कहीँ टिकटक जोडिनु भयो होला, कहीँ न कहीँ भाइबरमा जोडिनु भयो होला, त्यो यो मेसेन्जर ग्रुपमा जोडिनु भयो होला, कहीँ न कहीँ जोडिनु भएको छ। तर हाम्रा मोबाइलहरू त्यसरी चलिरहेका छैनन्। हाम्रा मोबाइलहरूका गतिविधिहरू पार्टीको नीति सिद्धान्त विचारसँग जोडिएर चलिरहेका छैनन्। राम्रा राम्रा फोटाहरू भयो भने मिठो गीत हालेर सुरिलो नाचेकोतिर लम्किएको छ। त्यो पनि कहिलेकाहीँ चाहिन्छ नचाहिने होइन, तर कुनै न कुनै एउटा विषयवस्तु हाम्रो टिकटकमा हुनै पर्यो। पार्टीसँगको कुनै न कुनै एउटा वस्तु टिकटकमा हुनै पर्यो। साप्ताहिक रूपमा तपाईँले टिकटक अपलोड गर्नुहुन्छ भने एक हप्तामा एकचोटि नेकपा एमालेको विषयवस्तुहरू बोलेको त्यो टिकटक हुनु पर्यो। अहिले हेर्नुहोस् त सामाजिक सञ्जालमा कति धेरै घुस्नु भएको छ साथीहरू। नेकपा एमालेको विरुद्धमा यति धेरै आक्रमण छ, साइबर यति धेरै आक्रमण भएको छ। मैले नेता कमरेडहरू साथीहरूको यसो हेर्छु, नेकपा एमालेको विषयमा असाध्यै कम छ। तनहुँ जिल्लाको त अझै साथीहरूको त्यो चाहिँ यो सामाजिक सञ्जालतिरै ध्यान नगएको हो कि के गर्ने यस्तै हो भने जस्तो हो कि नेतृत्वले केही लेखिहाल्यो भने पनि लाइक कमेन्ट, हाम्रा प्रेस तरिकाले केही न्युज लेखिहाल्यो भने पनि सेयर, त्यो लाइक कमेन्ट गर्ने कुरामा हातै जाँदैन। तर एउटा अघि हाम्रो अध्यक्षले कमेन्ट भन्नुभयो, कसैको जन्मदिनको एउटा केक काटेको भर्खर त्यो अर्कै पार्टीको मान्छे रहेछ भने पनि एकदम आशीर्वाद शुभ होस्। केमा लक्षित छ, के को दर्शनले हामीलाई त्यतातिर प्रेरित गराएको छ? हामी मार्क्सवादी दर्शनसँग प्रेरित छौँ, भौतिकवादी हौँ भनेका छौँ। हाम्रो स्वभाव चाहिँ मार्क्सवाद र लेनिनवादले मार्गदर्शन गरेका छ। हाम्रो मार्क्सवादी सिद्धान्त भनेको, मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद हो भनेका छौँ। तर हाम्रो दर्शनको दार्शनिक कुराहरू कतातिर छ भनेर यसो हेऱ्यो भने रमाइलोतिर अनि फेसबुकहरू केक काटेकोहरू, ह्याप्पी बर्थडे म्यारिजतिर, एनिभर्सरीतिर त्यता त्यता साथीहरूको यसो हेऱ्यो भने कसको धेरै चाहिँ लाइक आउँछ, कमेन्ट आउँछ, कसले धेरै हालिदिन्छ, कसले धेरै लेखिदिन्छ भन्नेतिर छ। तर पार्टीका नीति विचारहरूलाई त्यो सामाजिक सञ्जालबाट बहस गर्ने, त्यो बहसमा खरो उत्रिने कुराहरूमा नेकपा एमालेका साथीहरू कमजोर हुनुभएको छ। अहिले त्यो सञ्जाल जति सबै यो चाहिँ घन्टी पार्टी र त्यो बालेन पार्टीले चाहिँ ओगटिरहेको छ, त्यो मञ्च तिनीहरूले चाहिँ ओगटिरहेको छन् कि हजारौँ कार्यकर्ता नेकपा एमालेका सुदृढ कार्यकर्ताहरू भएको यो देशमा ती सञ्जालहरू पनि एमालेको पक्षमा र एमाले होल्ड गरेको हुनुपर्थ्यो, भइरहेको छैन। त्यतापट्टि ध्यान दिनको निम्ति म हार्दिक अनुरोध गर्छु। फेसबुक खोल्नु भएको छैन भने खोलेर कुनै न कुनै नेकपा एमालेको एउटा चिज हाल्नुहोस्, टिकटक खोलेर बाहिर एउटा चिज हाल्नुहोस्। हाल्नु भएको छ साथीहरू, कतिपय जिल्लाका साथीहरूले पार्टी सदस्य नेकपा एमाले भएकोमा मलाई गर्व छ भन्नुभएको छ। आफ्नो पार्टी सदस्य त्यो चाहिँ एप्सबाट तानेर टिकटकको ब्यानर बनाएर हाल्नु भएको छ। त्यसकारण यी कुराहरू भनेको अहिले हामी तात्कालीन रूपमा बहस केमा गर्ने र तात्कालीन रूपमा पार्टीमाथि भएको प्रहारलाई कसरी नियन्त्रण गर्ने र हाम्रो पक्षमा कसरी पार्ने भन्ने विषयसँग सम्बन्धित यति कुराहरू राखेँ। नेता कमरेडहरू धेरै नै हुनुहुन्छ, धेरै विषयमा कुरा राख्नुहोला।